दर्शकवृन्द सादर नमस्कार। म हुँ वजराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। म यहाँहरू समक्ष उपस्थित भएको छु नव वर्षको राशिफलका साथमा। सर्वप्रथम त यहाँहरूलाई नव वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना, उन्नति, प्रगति, सुख र समृद्धि, खुसी प्राप्त होस्। र सर्वप्रथम राशिफल आरम्भ गरौँ। राशिफल आरम्भ गर्नुभन्दा पहिले यस वर्ष को कसलाई अढैया, को कसलाई साढे साती छन् भन्ने कुरा पनि जानिराखौँ। जस्तै साढे साती हुने राशिहरूमा अन्त्य साढे साती कुम्भ राशिलाई, मध्य साढे साती मीन राशिलाई र आद्य साढे साती मेष राशिलाई यो वर्षभरि रहनेछ। त्यसै गरी अढैया शनि सिंह राशिलाई र धन राशिलाई यो वर्षभरि रहनेछ। वृष राशि, वृष राशिको ग्रह गोचर 2083 यस प्रकार रहनेछ। सुरुवाती पनि राम्रो छ, किनभने तपाईँको द्वितीय स्थानमा बृहस्पति छ, एकादश स्थानमा शनि छन् अनि वर्षारम्भको समयमा एकादश स्थानमा शनि, बुध र मङ्गल बसेका छन्। यस वर्षको राजा पनि हुन्। बृहस्पति नै यस वर्षका राजा छन्, मङ्गल नै यस वर्षका राजा छन्। दुवै तपाईँको पक्षमा छन् भने यसरी भन्नुपर्दाखेरि 12 राशिमध्ये सबैभन्दा राम्रो राशि यस वर्ष वृष राशि पर्दछ। अब सुरुको बेलामा द्वितीय भावमा बृहस्पति बोलीको प्रभाव राम्रो, एकादश भावमा शनिको बसाई, आय भाव राम्रो, आर्थिक उन्नति पर्याप्त मात्रामा हुन्छ। त्यसै गरी वर्षारम्भमा दशम भावमा चन्द्रमा, मान सम्मान प्राप्ति हुन्छ। अनि यस वर्षको राजा र मन्त्री बृहस्पति र मङ्गल तपाईँको राशिदेखि सप्तम भावको र एकादश भावका मालिक हुन्। जस्तै वैदेशिक कार्यमा विशेष सफलता, वैदेशिक कार्यमा लाग्नेहरूले विशेष लाभ उठाउन सक्छन्। अनि अर्को एकादश भावको मालिक राजा भएको हुनाले आम्दानीहरू पर्याप्त मात्रामा हुनेछन्। र अब जेठको 19बाट बृहस्पति तृतीय भावमा प्रवेश गर्नेछन्। द्वितीय भावको बृहस्पति त भावमा मात्रै राम्रो हुन्छ, दृष्टि त बृहस्पतिको दोस्राबाट आठौँ दृष्टि पर्छ। अष्टम भावको शुभ ग्रहको दृष्टि आफैमा स्वास्थ्य हानि, आर्थिक हानि हुन्छ। त्यसै गरी अर्को भनेको एउटा दशम भावमा सकारात्मक दृष्टि पर्छ, अर्को छैटा भावमा दृष्टि पर्छ, रोग र शत्रु वृद्धि, आर्थिक नाश दृष्टिबाट मात्रै एउटा भाव राम्रो हुन्छ, त्यो हो दशम भाव, जसमा मान सम्मान, नोकरी गर्नेहरूको पदोन्नति र सँगसँगै राजनीति गर्नेहरूलाई पनि सम्मान प्राप्त हुन्छ। तर अब तृतीय भावमा प्रवेश गर्ने बृहस्पतिको अनुकूलता चाहिँ के केमा छन् त भन्दा, तृतीय भावको बृहस्पति तपाईँको कर्कट राशि उच्च भएर जान्छन् अनि उनको दृष्टि सप्तम भावमा पर्छ, जहाँ सप्तम भावमा के के हुन्छन् त विवाह, यात्रा, व्यापार, वैदेशिक कार्य सँगसँगै राजनीति जोडिन्छ। अब बृहस्पतिको दृष्टि सप्तम भावमा पर्छ, त्यो सकारात्मक भयो। पाँचौँ दृष्टि, सातौँ दृष्टि नौौँ भावमा पर्छ, त्यो अत्यन्तै फलिफापपूर्ण रह्यो। अर्को कर्कटको बृहस्पतिले नौौँ भावमा एकादश स्थानमा दृष्टि दिन्छन् आफ्ना घरमा, जहाँ शनि विराजमान छन्। यसरी हेर्दाखेरि पर्याप्त धन कमाउने वर्ष पर्छ, धेरैभन्दा धेरै धन कमाउन सक्नुहुन्छ। अनि बृहस्पतिबाट शनिलाई हेर्दाखेरि शनिको दृष्टि मीनबाट तपाईँको राशिमा पर्छ, मेहनत र परिश्रम गर्ने अग्रसरता पनि हुन्छ। शनिले तेस्रो, दशौँ, सातौँ देख्छन्, पञ्चममा देख्छन्, पञ्चम घर तपाईँको कन्या राशिमा देख्छन्, बौद्धिक स्तर बढ्न सक्छ भने दशम भनेको अष्टम भावमा देख्छन्, जसले अलिअलि हड्डी भने दुखाउन सक्छ। यो दृष्टिदोष भयो।
तर एकादश स्थानको शनि अत्यन्त आय भावलाई बलवान बनाउँछ, जहाँ बृहस्पतिको दृष्टि पनि पर्छ जेठ 18 गते 19 गतेबाट। अब बृहस्पतिको अनुकूल दृष्टि पाँचौँमा हुँदाखेरि अथवा सप्तम भावमा हुँदाखेरि अविवाहितहरूको विवाहको योग बन्छ यो भने, अनि पढ्न विदेश जानेहरूको लागि भारी छात्रवृत्ति प्राप्त हुन्छ। सन्तान नहुनेको लागि सन्तान प्राप्तिको योग बन्छ। धार्मिक क्षेत्रमा लाग्नेहरूले, धार्मिक अनुष्ठानमा लाग्नेहरूले राम्रो सिद्धि प्राप्त गर्छन् र अर्थतन्त्र बलवान हुन्छ। नोकरीमा पदोन्नति र राम्रोको लागि स्थानान्तरण हुन्छ नोकरी गर्नेहरूका लागि। राजनीति गर्नेहरूका लागि भने आगामी मङ्सिर 19 गतेसम्म दशम भावको राहुले त्यति फलिफापपूर्ण अवस्थामा लान गाह्रो पर्नेछ। अन्यत्र हिसाबले सकारात्मक रहनेछ। अब चौथा बृहस्पति आउँदै हुन्छन् कहिले भन्दा आगामी कार्तिक 12 देखि माघ 9 गतेसम्म, जुन समयको हिसाबमा केन्द्रादि दोष बृहस्पतिलाई हुँदाखेरि अलिअलि घर झगडाहरू बढ्न सक्ने हुन्छन्। नभए तपाईँको वर्ष सकारात्मक, ऊर्जाशील, फलिफापपूर्ण रहनेछ। सन्तान सुख, सन्तानको प्रगति, व्यापारमा उन्नति, वैदेशिक कार्यमा सफलता र आर्थिक लाभ प्रशस्त मात्रामा गर्न सकिने योग बन्छ र दिल खोलेर काम गर्ने वर्ष हो। नयाँ नयाँ कामहरू सुरु गर्नुभयो भने दीर्घकालीन रूपमा सफलताका मार्गहरू सर्वत्र खुल्नेछन्। दर्शकवृन्द, यो संक्षिप्त जानकारी हो। आफ्नो बारेमा केही कुरा जान्नुपर्दा वर्षको होस् अथवा जिन्दगीको, दक्ष योग्य ज्योतिषसँग बसेर परामर्श नै लिनुपर्ने हुन्छ। तर यो सालान्तरको ग्रह गोचरको संक्षिप्त जानकारी यहाँहरू समक्ष मैले गराएँ र अब यहाँहरूको जीवनमा कति मेल खान्छ, यहाँहरूको प्रतिक्रियाको पर्खाइमा रहनेछु। जाँदा जाँदै यहाँहरूसँग म क्षमा याचना चाहन्छु। त्रुटि भए अवश्य यहाँहरूले क्षमा गर्नुहुनेछ र लामो समयको हाम्रो संवादविहीन अवस्थालाई पुनः संवादमा लाने मेरो प्रयत्न र यहाँहरूको आकाङ्क्षाले जोड्न सकोस्, यही प्रार्थनाका साथ फेरि पनि बिदा हुनु पहिले नव वर्ष 2083 को यो आगमनको समयमा अत्यन्त फलदायी रहोस् यहाँहरू सबैलाई। जाँदा जाँदै फेरि यही भन्छु, ग्रहहरूको राजा सूर्य, ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। यो मन्त्र सबैले जप्न सक्नुहुन्छ, सबै राशिका मान्छेको लागि फलिफापपूर्ण रहनेछ र आउने उल्झनहरू पनि अवश्य न्यून गर्नेछ यो मन्त्रको जप र तपले। अब मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।